हामीले एउटा सानो आयोजक समिति अथवा कार्यदल गठन गरेका छौँ र त्यस कार्यदलका सदस्यहरूको नामावली म यहाँ तपाईहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। कार्यदलका सदस्यहरूमा हरि राई, केबी राई, कुबेर बिन्दुकार, मनोज छेत्री, किरण बानिया, भरत बन्जारा, नर्बु शेर्पा, निर्मल सापकोटा, केसाङ घले, विष्णु गुरुङ र क्षितिज शर्मा। र साथै यदि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने हामी यो कार्य समिति मात्रै होइन, यसलाई एउटा संस्थाको रूपमा परिणत गर्न गइरहेका छौँ र हामीले यसको लागि वैधानिक रूपमा जानुपर्ने हुन्छ, विधान लेख्नुपर्ने हुन्छ। भोलि कसैलाई समस्या पर्यो, कसैलाई जबको लागि त्यस्तो आवश्यकताहरू पर्यो, मान्छेको जीवनमा कयौँ समस्याहरू आइराख्छन्, त्यसको लागि यो संस्थाले एकदम भूमिका खेल्नेछ। त्यसको लागि हामीले यो संस्थालाई अनिवार्य रूपमा दर्ता गर्नु पर्ने भइराखेको छ भन्ने कुरा पनि म यहाँ तपाईँहरूलाई अवगत गराउन चाहन्छु र तपाईँहरूको यसमा एकदम महत्त्वपूर्ण भूमिका हुनेछ र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशाका साथ फेरि दसैँले सबैको जीवनमा नयाँ उमङ्ग, नयाँ जोस, नयाँ साहस दियोस् भन्दै ह्याप्पी दसैँ!
धन्यवाद। सर्वप्रथम त विजयदशमीको शुभकामना यहाँहरूलाई and Janakji, thank you very much. एउटा कार्य समितिमा अब नाम आएकोमा धेरै खुसी पनि लागेको छ। थोरै अब अलिकति जिम्मेवारी पनि बढेको अनुभव भएको छ यसमा।
भन्दा पहिले त 6 वर्षको लामो अमेरिका बसाइको पलमा पहिलोचोटि बोस्टनको केपकोड भन्ने ठाउँमा दसैँ मनाउन पाएकोमा म यस आयोजक समितिलाई धन्यवाद दिन चाहन्छु र आजको यो दसैँ कार्यक्रम मलाई एकदम खुसी लागेको छ।
हामीलाई इन्भाइट गर्नुभएको थियो सबै साथीहरूले है, साह्रै खुसी लाग्छ। अमेरिका आइसकेपछि पहिलो पाइला यहीँ टेकेको होइन, बोस्टनपछि यहीँ आएको, मेरो कर्मथलो पहिलो यहीँ भएको है। त्यसको लागि एकदमै म खुसी छु र यो हरेक वर्ष जुन साथीहरूले अर्गनाइज गर्नुभएको छ त्यसको लागि पनि अर्को आउँदो वर्ष पनि राम्रो हिसाबले होइन, राम्रो किसिमले एउटा ठुलो ठाउँ खोजेर सबै मान्छे भ्याउने गरी होइन एकदम राम्रो तरिकाले गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्छु।
नमस्कार, म चाहिँ निर्मल आचार्य।
मेरो घर चाहिँ चितवन, नेपालमा चाहिँ चितवन हो। म यहाँ 2004 देखि आएर बसेको। यो हाम्रो दोस्रो आठौँ वर्षमा यो दोस्रो रमाइलो जमघट हो, दसैँको जमघट। हाम्रो साह्रै राम्रो राम्रो रमाइलो रमाइलो साथीहरू हुनुहुँदो रहेछ, धेरै नाचियो। गाउने कुरा त अलि राम्रो घाँटी लिएर आइएन है, नाच्न चाहिँ बाँकी राखिएन होइन, राम्रो तरिकाले नाचगान गरियो, रमाइलो भयो। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। एउटा सानो कम्युनिटी जस्तो पनि गठन गर्ने भन्ने कुरामा त्यसमा पनि सक्सेस भइयो हामी। बाँकी कुराहरू चाहिँ अर्को साथीले भन्नुहुन्छ। म यो माइक चाहिँ म यो चाहिँ मेरो भिनाजु मनोज छेत्रीलाई दिँदैछु।
मेरो नाम मनोज छेत्री हो। अघि नै पनि त्यहाँभित्र भने आएको 8 वर्ष भयो अमेरिका। पहिलोचोटि यत्रो ठुलो कम्युनिटीमा के भन्छ भेला हुन पाउँदाखेरि धेरै खुसी लागेको छ। भाइहरूले जुन यो कम्युनिटी यो ग्यादरिङ गर्नुभयो धेरै ठुलो कुरा हो। यो हुन त यो पहिलो दोस्रो स्टेप मात्रै हो, तर यो अझ इम्प्रुभ हुँदै जान्छ, हाम्रो कम्युनिटी अझ डेभलप हुँदै जान्छ, हाम्रो कम्युनिटी अझ स्ट्रङ हुँदै जान्छ भन्ने कुरामा मलाई कुनै दुविधा छैन। अब आज यो दसैँ हो, दसैँको बेलामा सबै जम्मा हुँदाखेरि फेरि पनि एकचोटि दसैँको शुभकामना सबैलाई टक्राउन चाहन्छु।
यहाँ दसैँ मनाउनको लागि केप कोडमा आएको धेरै रमाइलो लाग्यो प्रोग्रामहरू, सबैजनाको एकदम हर्षोत्साहित उत्साहित हुनुहुन्छ दसैँको लागि।
धेरै धेरै धन्यवाद।
सबैले दसैँ राम्रोसँग मनाउनु भयो, खुसी लाग्यो। मलाई पनि यहाँ इन्भल्भ भएर एकदम खुसी लागेको छ।
It was amazing to see all these Nepalese people on Cape Cod.
सम्पूर्ण साथीहरू।
I didn't think there was that much. So much people, so much lovely people. It was a great time, great party. It was amazing.
Sheila Shah.
आजको दसैँ कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो त?
एकदमै राम्रो लाग्यो। यो त मेरो पहिलोपल्ट हो, तर एटलिस्ट हामीहरूले चाहिँ यहाँको समाजलाई एटलिस्ट चिनाउन सक्नु पऱ्यो कि हाम्रो रीतिरिवाज के हो, र उनीहरूलाई यस्तो लाग्नु पऱ्यो कि एटलिस्ट नेपालको पनि रीतिरिवाज धेरै रमाइलो छ। यसरी गर्दा मात्रै हाम्रो यहाँको मान्छेहरूले नेपाललाई चिनाउने र चिन्ने एउटा राम्रो माध्यम जस्तो मलाई लागिरहेको छ।
Thank you very much. दिदी, तपाईँ पनि भनिदिनुहोस् त, आजको दसैँ कार्यक्रम तपाईँलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो। अनि मलाई सबभन्दा बढी खुसी लागेको कि यस्तो विदेशमा आएर पनि हाम्रो नेपालीहरू एकजुट भेला भएर अनि यस्तो प्रोग्रामहरू गर्छ होइन, अनि सबजनाले एकअर्कालाई हेल्प गर्छ, एकदम खुसी लाग्यो मलाई।
मेरो नाम तिनचोक, म प्लिमथबाट हुँ। Nice to meet you. Happy Dashain.
Thank you. आजको दसैँ तपाईँलाई कस्तो लाग्यो दाइ, भनिदिनुहोस् त।
अति नै रमाइलो लाग्यो। भोलि भविष्यमा पनि यस्तो देख्न पाऊँ होइन। मेरो नाम चाहिँ सुशान्त, म हाइनिसबाट हो। भविष्यमा फेरि आउन पाउन राम्रो हुन्छ होला।
धन्यवाद दाइ।
मेरो नाम Vishnu Gurung. Happy Vijayadashami, and it was great, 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 and I wish it will go bigger and bigger, and we wish next time will be even more enjoyable.
Thank you. Thank you. Happy Vijayadashami.
एकदम रमाइलो भयो।
Dashain is perfect festival. एकदम good festival.
Thank you.
गरेर अब रमाइलो गर्दैछ दसैँको लागि। काममा साह्रै थाकिएको थियो, यहाँ आएर साह्रै मनलाई एकदम आनन्द मिल्यो। अनि सबैले दसैँको शुभकामना छ, त्यति हो।
Thank you.
Happy Dashain. तपाईँ के भन्ने हो?
Happy Dashain to all. Thank you.
भन्नै नपर्ने, एकदम एक्सिलेन्ट होइन, खै मलाई राम्रो लाग्यो। ल आन्टी भन्नुहोस्।
मलाई त एकदमै रमाइलो लाग्यो। म अस्ति भर्खर काठमाडौँबाट आएको होइन, यहाँ यसरी दसैँ हुँदाखेरि सबै नेपालीहरूसँग भेट्दाखेरि एकदम खुसी लाग्यो।
चाहिँ मैले आन्सर दिनुपर्ने भन्ने भनेर लागिरहेछ हामीलाई। विजयदशमी शुभकामना।